अनि यता महाराज त नेपाल टप हान्ने होला। पास मात्रै नभइन तेरा खुट्टा सुट्टा भाँचेर राखिदिन्छु म।
ओए, चिटिङ गरेर जो पनि फर्स्ट हुन सक्छ के, तर चिटिङ गरेर फर्स्ट भएको हो कि होइन?
अझै होइन भन्छस्? दिनभरि लखर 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 डाँगो कुकुर चाहिँ डुल्दै हिँडे, यसलाई कोठाले सुन्दै हुन्छ। साथी, साथी, कोपिलाले हेलमेट लगाइदिन्छ नि साथी। यही पढाउँछन् तँलाई सामाजिक टिचरले? यही पढाउँछन्?
हामी सबैको एउटै आवाज, विकृति मुक्त सभ्य समाज। आजको नाटकमा बुबाको भूमिका निर्वाह गर्नुभएको छ बलबहादुर शाहीले। आमाको भूमिका निर्वाह गर्नुभएको छ स्वीकृति भट्टराईले। जेठी छोरीको भूमिका निर्वाह गर्नुभएको छ सभ्यता भण्डारीले। माइली छोरीको भूमिका निर्वाह गर्नुभएको छ अनुराधा खनालले। कान्छो छोरोको भूमिका निर्वाह गर्नुभएको छ प्राञ्जल भुसालले। काउन्सिलरको भूमिका निर्वाह गर्नुभएको छ विनिता गैरेले। शिक्षकको भूमिका निर्वाह गर्नुभएको छ सुवेना सापकोटाले। जेठी छोरीको साथीको भूमिका निर्वाह गर्नुभएको छ प्रकृति शर्माले। माइली छोरीको साथीको भूमिका निर्वाह गर्नुभएको छ विश्रुति पोखरेलले। कान्छो छोरोको साथीको भूमिका निर्वाह गर्नुभएको छ दिपेश गुरुङले। जेठी छोरीको घमण्डपूर्ण व्यवहारको विपरीत हुनुभएको साथीको भूमिका निर्वाह गर्नुभएको छ परी केसीले तथा चिया बेच्ने मान्छेको भूमिका निर्वाह गर्नुभएको छ हिमानी पौडेलले। र यस नाटकको कथावाचक तथा न्यारेटरको रूपमा रहेको छु म प्रगति कोइराला। भरतपुर महानगरपालिका अत्यन्तै सुन्दर तथा विकसित सहर हो। त्यो सहरमा एउटा सानो परिवारको बसोबास रहेको छ। सो परिवारमा आमा, बुबा, दुईवटा छोरी र एउटा छोरो रहेका छन्, जसमा जेठी छोरी, माइली पनि छोरी हुन्छन् भने कान्छो चाहिँ छोरो हुन्छ। पहिलो घटना माइली छोरीसँग हुन्छ। माइली छोरी अनु, ऊ सानैदेखि पढाइमा निकै जान्ने हुन्छन्। उनले इमान्दार तथा शिष्ट व्यवहार र मधुर बोलीको वरदान पाएकी हुन्छन्। उनको एउटा निकै मिल्ने साथी हुन्छन् रेणु। एक दिन अनु विद्यालयमा टोलाउँदै बसेकी हुन्छन्। त्यही बेला रेणु ऊ भएको ठाउँमा आइपुग्छिन्।
ओए, तँ किन यसरी टोलाएर बसेकी?
यार, आज त मलाई कस्तो तल्लो पेट दुखिरहेको कि।
ला, तँलाई पनि मेरो दिदी जस्तै भएछ।
के भएको थियो र?
है, मेरो दिदीलाई पनि पहिलोपटक यसरी नै तल्लो पेट दुख्दाखेरि मेरो मम्मीले एउटा अँध्यारो कोठामा 15 दिनसम्म राखेर बुबा, भाइ, दाइ कसैको पनि अनुहारै हेर्न नपाउनु भएको।
ला, अब त झन् प्रथम परीक्षा पनि आउन लाग्छ, अब के गर्ने होला त?
के गर्छस् त अब तैँले?
खै के गर्ने होला?
यसो गरौँ न त, अब हामी नर्स रुममा जाऊँ अनि त्यहाँ नर्स म्यामले के भन्नुहुन्छ त्यही अनुसारले सोचौँला है त।
आखिर के भएको थियो अनुलाई? त्यो त ऊ नर्स रुम गएपछि मात्र थाहा हुने थियो। केही समय बित्छ। रेणु र अनु संवाद गर्दै घर फर्किँदै हुन्छन्।
ला, मेरो दिदीलाई पनि पहिलो पटक महिनावारी हुँदाखेरि आमाले भुपूको घर पठाइदिनु भएको थियो अनि बुवा, दाइ, भाइ कसैको पनि मुख हेर्न नपाउनु भएको।
ला, अब झन् त तेरो प्रथम परीक्षा पनि आउन लागिसक्यो, अब तैँले के गर्छस् त?
अब खै के गर्ने होला?
यस्तो गर न त, अब त घर जा र आमालाई नर्स म्यामले भन्नुभएको सबै बारेमा भन्दे न त।
हस्, म घर गएँ है त।
बाई।
अनु घर पुग्दा खाना खाने समय भइसकेको थियो।
आज यति ढिलो किन गरेको छोरी?
आमा, आज त मलाई कस्तो तल्लो पेट दुखेको थियो अनि म र मेरो साथी मिलेर नर्स म्याम कहाँ गएको।
अनि के भन्नुभयो त म्यामले?
आमा।
के भयो भन् न।
आमा, मलाई
उता उता उता। तब 15
जेठी छोरी सभ्यता, ऊ पनि सानैदेखि पढाइमा निकै जान्ने हुन्छिन्। उनी सधैँ कक्षामा प्रथम भइरहेकी हुन्छिन्। त्यसकारण उसको व्यवहार घमण्डपूर्ण हुन्छ। ऊ पढ्ने कक्षाकै द्वितीय र तृतीय हुने विद्यार्थी उसको मिल्ने साथी हुन्छन् भने चौथो विद्यार्थी उसको घमण्डपूर्ण व्यवहारको विपरीत हुन्छन्। त्यस्तै कान्छो छोरो प्रज्वल, ऊ आफ्नो दिदीहरू जस्तो अब्बल हुँदैन। त्यसकारण उसलाई आफ्नो घरमा आफ्नो दिदीहरूसँग दाँजिन्छ। उसको पनि एउटा निकै मिल्ने साथी हुन्छ जो पहिलेदेखि नै कुलतमा फसेको हुन्छ। घरमा यस्तो घटना हुन्छ।
आज तिमीहरूले इक्जाम राम्ररी दिएर आउनु है।
बाबा आशीर्वाद।
ल ल ल
आशीर्वाद।
ल, राम्रोसित देऊ है छोरी। छोरीको त मलाई पुरा विश्वास छ। अनि यता महाराज त नेपाल टप हान्ने होला।
दिनभर पढ्नु भएको के अरे, मोबाइल त छुनु नै भएको छैन।
पास मात्रै नभइन, तेरा खुट्टा सुट्टा भाँचेर राखिदिन्छु म।
ल ल, म त राम्रो गरिहाल्छु, म गएँ।
केही दिन बित्छ र नतिजा प्रकाशन हुने दिन आउँछ।
उही रिजल्ट आएछ नि त। म त थर्ड, म फर्स्ट भएछु।
परी फर्स्ट।
परीले पक्कै पनि तिम्रो चोरेको हुनुपर्छ, नत्र तिमीलाई कसैले जित्न नै सक्दैन।
ओए, चिटिङ गरेर जो पनि फर्स्ट हुन सक्छ के, तर चिटिङ गरेर फर्स्ट भएको हो कि होइन भन?
होइन। हो, नत्र कसैले पनि उसलाई जित्न सक्दैन, तँलाई चिटिङ गरेर नै फर्स्ट भएको।
म चिटिङ गरेकै छैन। चिटिङ गरेर फर्स्ट भएको। यहाँ किन झगडा भइरहेछ?
सभ्यता, तिमीले उसलाई किन पिटेको?
म्याम, उसले चिटिङ गरेर फर्स्ट भएको।
तिमी चुप लाग, उसले चिटिङ गरेको मलाई थाहा हुन्छ कि तिमीलाई थाहा हुन्छ?
तर म्याम।
तिमी चुप लाग। तिम्रो यही घमण्डले गर्दाखेरि थाहा छ, तिमी फर्स्टबाट फोर्थमा झऱ्यो अनि फोर्थबाट फर्स्टमा गयो।
तर उसले चिटिङ गरेरै फर्स्ट भएको।
तिमी चुप लाग। मैले तिमीलाई सामाजिकमा के पढाएको हो? सबैजना मिलिजुली बस्नुपर्छ भनेर सिकाएर तिमीलाई यही सम्झाएको मैले। तिमीले क्लास मात्रै पढ्ने हो र बुझ्न पर्दैन त्यहाँबाट। अनि तिमी उस घमण्डीको सङ्गत लगाएर तिमी पनि लास्टै घमण्डी भइरहेको आजकल मैले तिमीलाई देखिरहेको। सरी भन अब, राम्रोसित भन, तिमीले नि भन। बुझेस् कि बुझिनस्? जा अब सबैजना क्लासमा।
यो घटना हुँदा टाढाबाट काउन्सिलरले हेरिरहनु भएको हुन्छ। पछि उहाँ शिक्षकलाई भेट्न जानुहुन्छ।
बच्चाहरू पनि कति झगडा गर्न सकेका हुन्। नमस्कार।
म विनिता गैरे, यो एरियाको काउन्सिलर, नेपाल सरकारद्वारा स्वीकृत। मैले अहिले हेरिरहेको थिएँ, तपाईँले आफ्नो बच्चालाई केही सम्झाउँदै हुनुहुन्थ्यो होला, पिटेर सम्झाइराख्नु भएको थियो। यो चाहिँ मलाई गलत हो जस्तो लाग्यो नि।
के गलत थियो र म्याम?
होइन म्याम, तपाईँले पिटेर सम्झाउनु भएको थियो, गलतै थियो नि।
हो म्याम, आजकै घटना अब हजुरले सुन्नु न।
शिक्षकले आज विद्यालयमा भएको सबै घटना काउन्सिलरलाई भनिदिनुहुन्छ।
यसो भनेर हुँदैन नि म्याम, सबै बच्चाहरू यहाँ किशोरी किशोरी अवस्थामा छन्। अब उनीहरूको यस्तो घमण्डी स्वभाव देखिनु त स्वाभाविक नै हो नि त। हामी त बुझे लेखेका पढे लेखेका मान्छे, हामी त राम्ररी सम्झाउने हो नि त, पिटेर त हुँदैन नि त।
हो म्याम, हजुरले भनेको सही हो।
त्यसो भए अब तपाईँले सम्झिनु भयो जस्तो लाग्यो मलाई, होइन?
अब आजकै घटनाहरू सुन्नु अझै फर्स्ट गर्ल थियो नि अघिको, ऊ चाहिँ लास्टै घमण्डी छ, पढाइमा उसको ऊभन्दा कसैले पनि जित्न सक्दैन भनेर ठान्छ। अनि उसको माइली छोरी चाहिँ इक्जामै दिन आएको छैन उसको छेउपटको ऊ के कारणले गर्दा।
शिक्षकले अनुको बारेमा आफ्नो धारणा राख्दै काउन्सिलरलाई अनुको ठेगाना दिनुहुन्छ। त्यही दिन प्रज्वल घर आइपुग्दा यो घटना हुन्छ।
बाबा मम्मी, म घर आएँ।
ए आइयो, अनि आज त तेरो इक्जामको रिजल्ट थियो रे त।
रिजल्ट होइन होला, हामीलाई त केही पनि भन्नु भएन।
किन झुट बोल्छ छोरा? तेरो क्लास टिचरले हामीलाई अघि नै कल गरेर भनिसक्नु भयो, फेरि फेल भएछ।
अझै होइन भन्छस्? राम्रोसित पढेर आउँदैन। दिनभरि लखर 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 डाँगो कुकुर चाहिँ डुल्दै हिँडे, यसलाई कोठामा थुन्दै हुन्छ।
जा त्यहाँबाट, 5 दिनसम्म त बाहिर निस्किने होइन।
यसको मोबाइल नि थुतेर राखिदिए हुन्छ, सब मोबाइलले गर्दा।
अनु निकै निराश हुन्छ।
होइन, मलाई त घरमा बाबा मम्मीले पनि माया गर्नुहुन्न। सबैले अरूको कान्छो छोरालाई त फुल फुलाएर राख्छन्, मलाई भने सधैँ गाली मात्रै गर्नुहुन्छ। आज म दिपेश कहाँ जान्छु।
आफ्नो निराशा मेटाउन ऊ आफ्नो मिल्ने साथी कहाँ जान्छ, तर उसलाई थाहा हुँदैन कि उसको साथी कुलतमा फसेको हुन्छ।
दिपेश,
साथी, साथी,
दिपेश, हेर न, मलाई बाबा मम्मीले जहिले पनि कराउनुहुन्छ।
मलाई पहिला भन्नु पर्छ नि त साथी। आऊ म तिमीलाई मर्छु, आऊ साथी, उता झारीतिर आऊ साथी। आऊ बस साथी, बस बस। ल ल है साथी, ल साथी हात थाप साथी।
के हो साथी? के हो साथी? हो
यो ड्रग्स साथी, ड्रग्स हो साथी।
नाइ साथी, म बाबा मम्मीले थाहा पाउनु भने गाली गर्नुहुन्छ, नगर यस्तो।
साथी यसले मास्क ल्याउँछ कि मलाई पहिला यस्तै हुन्छ साथी।
साँच्ची मार्क्स आउँछ नि साथी?
साँच्चीकै आउँछ क्या साथी, मास्क ल्याउँछ
साथी के गर्यो तिमीले यो मलाई?
ठिक हुन्छ क्या साथी। ल यो खाऊ साथी, सुक साथी।
के गर्यो साथी तिमीले यो? छोड यो।
साथी यसले ठिक मान्छ। अनि साथी, तिमीलाई एउटा कुरा थाहा?
भन न साथी।
एकचोटि हात्ती र कमिला इलगुडीमा गएर रहेछन्, अनि तिनीहरूको एक्सिडेन्ट भएछ साथी।
अँ अँ
अनि हात्तीलाई चाहिँ धेरै चोटपटक लागेको छ, तर कमिलालाई केही भएन चाहिँ। किन साथी?
किन साथी?
कमिलाले हेलमेट लगाइदिएछ नि साथी। अब साथी म तिमीलाई घर छोडिदिन्छु साथी। आऊ साथी,
रात पर्छ। दिपेश प्रज्वललाई घर छोडेर आफ्नो घर जान लागेको हुन्छ। तब उसले गोठमा कोही रोएको आवाज सुन्छ र त्यतातिर जान्छ।
साथी बाई बाई। को रोएर आयो? को नानी?
हजुरको यहाँ किन आउनु भएको?
नानी।
त्यो रात दिपेशले आफ्नो कर्मको फल प्राप्त गर्छ। ऊ घर जाँदै गर्दा राति उसको रोड एक्सिडेन्टमा परेर त्यहीँ निधन हुन पुग्छ। त्यो कुरा प्रज्वललाई थाहा हुँदैन। त्यसैले ऊ भोलिपल्ट अभिषेकको घर उसलाई बोलाउन जान्छ।
दिपेश, अभिषेक, अभिषेक, तिमी कता छौ? छिटो बाहिर आऊ त, बाहिर आउनु अभिषेक। ल्या, घरमा त ताला पो लागेको छ त, कहाँ चाहिँ गर्छ हो?
ऊ ड्रग्सको लागि यताउता भौतारिन थाल्छ।
दिदी यहाँ ड्रग्स पाइन्छ? ड्रग्स दिदी यहाँ ड्रग्स पाइन्छ?
ओ यो त मेरो छोरा होइन, यसलाई पखाएछ घर पछि।
बुबालाई उहाँको छोरो कुलतमा फसेको शङ्का हुन्छ र बुबा प्रज्वललाई खोज्न घर पुग्नुहुन्छ।
ओइ उठ, त कहाँ गएको थिइस्?
म कहीँ पनि गएको थिइनँ बाबा।
अनि त्यो चिया पसलमा के गरिरहेको थिइस्?
म चिया खान गएको बाबा, चिया।
चिया खान म पनि गएको थिएँ। त्यहाँ ड्रग्स भयो, ड्रग्स भने यहाँ यार, ड्रग्स मान्छे हामीलाई यही संस्कार दियो हो त है, यही संस्कार दियो, यही गर्न गएको स्कुलमा त यही हो। सामाजिक कसले पढाउँछ तँलाई? यही पढाउँछन् तँलाई सामाजिक टिचरले? यही पढाउँछन्? भएको एक्लो छोरो भन्यो, जे भन्यो त्यही पिटाइदियो, ए मातेर संस्कार छ।
तपाईँले यो के गर्दै हुनुहुन्छ?
पहिला त तपाईँलाई कसले अधिकार दियो हाम्रो परिवार?
तपाईँलाई चाहिँ कसले अधिकार दियो तपाईँको छोरालाई त्यसै पिट्नलाई?
यो फटाले ड्रग्स खान्छ, यो सानो कुरा हो।
तपाईँले कहिले उसलाई सम्झाउनु भयो? कहिले उसको परिस्थिति बुझ्नुभयो?
सधैँ सम्झाइरह, बुझाइरह, कहिले यसको दिमागमा छिर्दै छिर्दैन, दिमागमा गोबर भरिरहेको गोबर,
जहिले पिटेरै सम्झाउनु भन्छ।
कसरी भन्ने त?
राम्ररी सम्झाउने हो नि त, राम्ररी बुझाउने हो।
सधैँ बुझाइरह।
यता काउन्सिलरले प्रज्वललाई प्रश्नहरू सोध्दै गर्दा उता आमाले छोरीलाई हेर्न गोठतर्फ लाग्छिन्।
नानी, नानी, तँलाई के भएको यो?
आमा गाईको बुझ सार्या।
होइन नानी, तँलाई के भएको भन् त मलाई, के भएको तँलाई?
आमा
आमालाई उनले सबै कुरा प्रश्न पार्छिन्। आमाले त्यो कुरा सुन्दा प्रश्न गर्छिन्। उनी काउन्सिलरलाई बोलाएर गोठमा ल्याउँछिन्। काउन्सिलर यता प्रश्न सोधेर निष्कर्ष निकाल्दै आउँछिन्।
देख्नुभयो तपाईँले, यो सबै तपाईँले गर्दा भएको रहेछ होइन र?
ओ हजुर, अबदेखि म यस्तो गर्दिनँ, मलाई माफ गरिदेऊ छोरा।
होइन बाबा, ठिकै छ।
ल जे भयो भइहाल्यो, अब छोरालाई 6 महिना सुधार केन्द्रमा राखिदिनु, ऊ ठिक हुन्छ।
सुन्नु न म्याम, मलाई के हजुरसँग एउटा कुरा गर्नु थियो, हामी उता जान सक्छ?
हिँड्नु न।
दिनुहुन्छ।
देख्नुभयो तपाईँले एउटा सानो गल्तीले गर्दा छोरीमा के बितिरहेछ। तपाईँ एउटा नारी हो, म पनि एउटा नारी हो, हामीले यस्तो व्यवहार गर्न सुहाउँछ? त्यही भएर त भन्छ बुझाइले छाउपडी हटाऊ, छाउपडीपना हटाऊ भनेर। अब उसलाई अब जे भयो छोडिदिनु, अब होइन, उसलाई अब यस्तै समस्याबाट पीडित नानीहरूसित राख्न सकिन्छ?
हामीले साँच्चीकै नराम्रै गरायो हो कि? हामीले आफ्नो छोराछोरीलाई बुझ्नु सक्छ।
आदरणीय दर्शकवृन्दहरू, हाम्रो नाटकले समाजमा घटिरहने सामाजिक समस्या तथा छाउगोठ प्रथा दर्शाएको छ। हामीले घमण्ड, ड्रग एडिक्सन, छाउगोठ प्रथा तथा बलात्कारको बारेमा यो नाटक बनाएका छौँ। यस्ता समस्या तथा विकृति न्यूनीकरणमा हामीले आफ्नो तर्फबाट सक्दो योगदान गर्नुपर्छ। त्यस्तै अभिभावकहरूले पनि आफ्ना छोराछोरीहरूको मनोविज्ञान बुझ्ने कोसिस गर्नुपर्छ। सधैँ कुटपिट गर्ने, घरबाट निकाल्ने कुराहरूले मात्र उनीहरूलाई सम्हाल्दैन। अहिले हाम्रो काउन्सिलरले हजुरहरूलाई केही भन्न चाहनुहुन्छ।
नमस्कार सबैजना उपस्थित यहाँ सबैजनाहरूलाई मेरो नमस्कार। म कक्षा 9 को विनिता गैरे। म यहाँ तपाईँहरू सामु केही जानकारी प्रस्तुत गर्न गइरहेको छु। अहिले नेपाल सरकारले कक्षा 6 देखि 10 सम्मको नानीहरूको लागि भनेर पाठेघरको क्यान्सर, सर्भिकल क्यान्सरको खोप पठाउँदैछ। त्यस कारणले यहाँ उपस्थित सम्पूर्ण अभिभावकलाई म यो अनुरोध गर्छु कि तपाईँले आफ्नो विद्यालय, नानीको विद्यालयको विद्यालय नर्सबाट कहिले खोप लगाउने भनेर जानकारी लिई त्यो खोप अनिवार्य लगाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अन्त्यमा हामी आफ्नो नाटकका लागि तयार पारिएका नाराहरू भन्न चाहन्छौँ।
समाजमा चेतना छरौँ,
चेतना छरौँ, प्रथालाई अन्त्य गरौँ।
Say a big no to drugs.